भनेपछि 8 घन्टा हिँड्नुपर्ने भनेपछि त गाडी पनि तपाईँलाई देख्न समय लाग्यो होला।
गाडी त मैले चढेको चाहिँ 16 वर्षमा आफ्टर एसएलसी मात्रै हो, गाडी टक्क छोएर चढेर गाडीको सिटमा बसेको।
कस्तो लाग्यो त फर्स्ट टाइम गाडी चढ्न पाउँदा?
पिङ खेला जस्तो लाग्यो नि त्यो बेला, बाटो पनि कच्चीवाला थियो, यस्तो यस्तो हल्लाउने, त्यो त माथि यस्तो दह्रो पक्रियो कि यसले त उछिट्याएर फ्याँक्छ होला जस्तो लागेर, अनि त्यो सिटमा मजाले बस्न पनि नसकिने।
खाल्डो खाल्डो लड्ला जस्तो।
अनि तर त्यो एक्सपिरियन्स पनि अब लाइफको फर्स्ट फर्स्टवाला जुन जुन कुराहरू हुन्छ नि, फर्स्ट लभ भनौँ, फर्स्ट गाडी चढाइ भनौँ, या फर्स्टमा कुनै स्पेसल चिज पाएको, लत्ता कपडा नै भनौँ अथवा कुनै महँगो चिज पाएको होइन, कहिल्यै भुलिँदैन नि। त्यो भएको भने जस्तै त्यो पहिलोपटकको गाडी चढाइ पनि कहिले नभुलिने रहेछ।
जस्तो हाम्रो चाहिँ स्कुल बनाउँदै थियो अनि ट्र्याक्टरले बालुवाहरू बोक्थ्यो।
अँ अँ
हामी स्कुल पढ्यो अनि त्यो ट्र्याक्टरमै गयो, चढ्न पाइन्छ भनेर ट्र्याक्टर चढिदिने, अनि बालुवा त्यहाँ गएर भर्न सघाइदिने क्या, त्यो भऱ्यो अनि फेरि स्कुल ल्याएर छोडिदिन्थ्यो त्यो, अनि फेरि अनि हिँड्दै घर जाने, फेरि त्यही बाटो के जुन हामी त्यहाँ गएपछि गएर चढिन्थेन क्या, त्यो चढ्न मजा लाग्दिन्थ्यो क्या फर्स्ट फर्स्टमा।
अँ अँ ए
अनि झुन्डिने, गाडी झुन्डेर हिँड्ने त्यस्तो गर्नुभयो कि नै?
हो हो अनि छैन त्यो त हाम्रो गाउँमा त त्यो कच्ची रोड पुगेर त्यो ट्र्याक्टर चढ्ने, ट्र्याक्टर देख्ने, परबाट देख्ने पनि वातावरण नै थिएन नि। हामीले देख्ने भने त त्यो सयौँ किलोमिटर पर गाडीको चाहिने त्यो लाइट मात्रै देख्ने हो क्या हामीले त सुरुमा त।
क्या रमाइलो लाग्थ्यो होला है।
आमामा त्यहाँबाट गाडी आउँदैछ, ल त्यहाँ पुग्यो है भन्ने हो नि त हाम्रो त।
गाडी चढ्ने त धनी मान्छे हुने यार भन्नु।
ए के हो के हो, त्यो गाडी चढ्छ अरे, गाडी यस्तो हुन्छ अरे, यस्तरी कुद्छ अरे, मोटरसाइकल यस्तो हुन्छ अरे, मोटरसाइकल त खतरा हुन्छ अरे, त्यसले त त्यो गाडीलाई पनि जित्दिन्छ अरे यार। त्यो किस्साहरू सुन्दाखेरि नै के ओ my God यार, कहिले पुग्ने होला त्यो हेर्ने ठाउँमा भन्ने हुने नि त बाल मनस्थितिमा।
रमाइलो लाग्यो। भनेपछि काठको गाडी कुदाउनुहुन्थ्यो बाटो बनाएर?
कस्तो त्यो पनि छैन खासै, हामी त पिर्को सिर्कोहरू त्यो लडाउने टोली मात्रै हो।
अनि त्यो हामी चाहिँ त्यो रुखको दुइटा यस्तो हाँगावाला जोडेर अनि त्यो गाडा भन्थ्यौँ हामीले चाहिँ, खै के भन्छ त्यसलाई होइन, अनि यसरी कुदाएर मलसल बोक्ने गर्थ्यौँ कि हामी चाहिँ त्यस्तोमा चाहिँ।
ए अँ ए ए ए होइन, त्यो त अब हाम्रोमा चाहिँ गाडी त्यस्तोको परिकल्पनाभन्दा अलि टाढै थियौँ नि त। हाम्रो गाउँमा त गाडी पुग्ला भन्ने त हामीले परिकल्पनै गरेको थिएन होइन।
ठ्याक्कै ठ्याक्कै गाउँ चाहिँ कहाँ दाइको?
गाउँ चाहिँ मेरिङदेन भन्छ, पहिलेको चाहिँ थुकिम्मा, थुकिम्बा पनि भन्छ, थुकिम्मा महाश्रेङ भन्छ। मेरो ठ्याक्कै गाउँ वडालाई चाहिँ 1 नम्बर वडा, हस्पिटलदेखि अलिकति माथिपट्टि घर छ, देवीथानको छेउमा घर छ।
अहिले चाहिँ त्यो ठाउँमा कस्तो छ दाइ?
अहिले त अब रोड पुगिसक्यो होइन, मोटरसाइकलहरू पल्सरहरू कुद्छन्, अर्को के अरे हार्टफोर्ड सार्टफोर्डहरू विभिन्न खालका चाहिने विभिन्न प्रजातिका
अहिले त जे पनि देखिन्छ त्यहाँ हो।
जे पनि देखिन्छ, नदेखिने कुनै कुरै छैन। अब बिस्तारै बिस्तारै त्यो ठाउँमा अब स्कोर्पियोहरू यताउति त पुगिसक्यो।
अहिले त आफ्नै गाडी लिएर जानुहुन्छ तपाईँ?
होइन, गाडी मेरै गाडी चाहिँ ठ्याक्कै त्यही ठाउँमा मेरै घरसम्म चाहिँ पुग्न अलिक मुस्किल छ।
पुग्दैन।
त्यो फोर विलर भन्नेहरू चाहिन्छ, त्यसमा चाहिँ स्कोर्पियो चाहिन्छ। तर जे होस्, मोटरसाइकल मैले आजभन्दा 7-8 वर्ष अगाडि नै R15 भन्ने मोटरसाइकल मैले रहरै गरेर सायद म अलिकति त्यहाँ गाउँमा देखाउन त टाइपको पनि भएको हो कि थाहा छैन, यङ एजमा होइन, 8-9 वर्ष अगाडि मैले दुःखले पुर्याएँ।
त्यो यङ एजमा त्यो।
सदरमुकामसम्म चाहिँ पिच रोडै छ, त्यहाँबाट चाहिँ गाउँसम्म अफ रोड छ, भर्खरै खन्या बाटो, कहाँ हुँदो रहेछ त क्लियर बाटो त, यस्तो दुःख पाएँ त्यो मोटरसाइकल लाने यत्रो।
R15 चढ्नुभयो तपाईँ? एक समय यस्तो मार्केट थियो है त्यो बाइकको, यत्रो भाइजर भएको बाइक, त्यो मजाको मार्केट थियो।
R15 हो, अब बवाल नि, बवाल बवाल। त्यो लिमिटेड एडिसनको थियो मेरो चाहिँ, त्यो भने लिमिटेड भने अलि लिमिटेड मात्रै थियो, त्यो चाहिँ अलि स्पेसल थियो।
ए अँ
ओहो, त्यो पल्सरको के अरे एनएस के के भन्ने थियो, naked sports, NS 220 कि कति सिसी, 200 होला, हो त्यो बेचेर त्यो किनेको, त्यो सेकेन्ड ह्यान्ड किनेको।
NS, NS 200, NS 200।
ओहो, त्यसले त राम्रै मार्केट लियो नि मलाई।
है सानै बेग्लै भयो क्या।
त्यो एकचोटि कुदाउँदा एउटा मान्छेले हेर्ने क्या एकचोटि,
पुरानै ससुराली भयो भने पुग्थ्यौँ क्या हो।
त्यो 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 भाइब्स आउने खालको मजाको। अनि त्यो गाउँमा चाहिँ मैले चाहिँ त्यो बाटो खन्दै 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 मान्छेलाई ठेल्न लाउँदै भए पनि ठ्याक्कै आफै दिँदै क्या।
ए बाटो खन्दै आफै बाइक
अब कहाँ जान्छ त नि त्यो बाटो त, भर्खरको ट्र्याक्टरले पुरै यता यत्रो दुलो बनाएको छ, यता यत्रो दुलो बनाएको छ, अनि त्यो भित्र गयो भने भित्रै फस्ने। अनि त्यो अलिकति हल्का हो नि त त्यो एनएस त जे भए पनि, अनि अलिअलि यसो ठेल्दै यताउति गर्दै गाउँसम्म, आफ्नै घरसम्म चाहिँ पुगेन, घरको तलपट्टि छिमेकीसम्म माथि पाइयो छिमेकीमा।
जस देखाउन पाइयो।
यो मेरो चाहिँ खास गाउँमा चिनिने नाम चाहिँ विश्वराज हो क्या।
विश्वराज।
यो अनि तर विश्वराज पनि भन्दैन मलाई, गाउँमा विश्वराज भन्छ। यो चाहिँ विश्वराजको गाडी के अरे मोटरसाइकल अरे भनेर त्यहाँनिर
विश्वराज चहल पहल व्यापक भयो।
हो टाइपको।
जस्तो तपाईँले अघिदेखि भन्दै हुनुहुन्थ्यो कि मलाई मम्मीले दुःख गरेर हुर्काउनु भयो भनेर, तपाईँले बुवाको नाम चाहिँ लिइराख्नु भएको छैन। खास मम्मी बुवाले सँगै दुःख गर्नुभएको थियो अथवा सँगै हुनुहुन्थेन कि के थियो खास?
होइन, सेपरेटेड हो। बुवा चाहिँ अर्कै फ्यामिली बसाउनु भयो। सायद बुवाले त्यो अर्कै फ्यामिली नबसाएको भए आज मेरो परिस्थिति के हुन्थ्यो थाहा छैन, अझ राम्रो हुन्थ्यो कि अझ नराम्रो हुन्थ्यो कि म पुलपुलिन्थेँ कि के हुन्थ्यो थाहा छैन। तर बुवाले चाहिँ जस्तो म 3 इयर्सको अराउन्ड हुँदाखेरि चाहिँ छोडेर जानुभएको, मम्मीलाई पनि हाम्रो सिङ्गो फ्यामिली नै छोडेर जानुभयो।
मम्मीलाई छोड्नुभयो।
हुन चाहिँ हाम्रै लागि भनेर कमाउनलाई इन्डिया जानुभएको आसाम भन्ने ठाउँमा, तर पछि उहाँको बिचरा त्यहाँ के भयो, माया पिरती बस्यो होला त्यहाँ होइन, के लपसप पऱ्यो होला, अनि अर्कै फ्यामिली बसाउनु भयो।
हजुर।
1-2 वर्ष चाहिँ हेर्नुभयो अरे, अलिअलि पैसा पठाउनुहुन्थ्यो अरे। अनि त्यसपछि चाहिँ अब उता पनि फ्यामिली बस्यो होला, उता पनि दुईवटा बच्चा भए तिनलाई हुर्काउनु पर्ने होला, बढाउनु पर्ने होला, अथवा उता कान्छी आमापट्टिको फ्यामिलीले चाहिँ ल उता गर्न पाइँदैन यतै हेर्नु पर्यो भने होला, के होला, उहाँ पनि व्यवस्थामा पर्नुभयो होला।
भनेपछि आसाममै बस्नुभयो।
उतै बस्नुभयो। अनि एकैचोटि 13 वर्षको उमेरमा, म जब 13 वर्ष भएको थिएँ भनेको आफ्टर 10 इयर्स उहाँ मलाई भेट्न आउनुभयो। अनि आएर जुरुक्क उचाल्नु भएको थियो, तर त्यस्तो खास त्यो भाइब्स आएन भन्नाले त्यो बुवा भन्ने टाइपको त्यस्तो फिलिङ्स नै आएन, त्यो आउँदै आएन।
एक त सुनि पनि राखेको भयो होला, मम्मीलाई धोका दिएर गएको भन्ने कुराहरू पनि सुनिराख्नु भएको थियो होला।
किन नसुन्ने, त्यो त सबै गाउँलेले कुरा गरिहाल्छन्, तिम्रो बुवा यस्तो गरे उस्तो गरे, आउँदाखेरि चाहिँ काट्नुपर्छ है, बन्चरोले हान्नुपर्छ भनेर सिकाउने गाउँमा होइन। अनि हो कि हो कि जस्तै अब ठोक्छु भन्ने जस्तो हुन्थ्यो। त्यो बाल मनस्थितिमा त्यस्तो खालको भएको मात्रै हो। तर आउँदाखेरि राम्रै थियो, एक केही महिना बस्नुभयो, फेरि जानुभयो, त्यसपछि त भेटै भएन।
सँगै पनि बस्नुभयो।
केही महिना, 1-2 महिना हामी सँगै बस्यौँ, त्यसपछि उहाँ जानुभयो अनि उतै बित्नुभयो, आउनु पनि भएन। अनि बित्ने बेलामा चाहिँ फोन गर्नुभएको थियो बिरामी हुनुभएको बेलामा, अनि मैले 2 पटक जति चाहिँ सानोतिनो मैले सक्ने आर्थिक कुराहरू पनि म अलिअलि युट्युबमा त्यतिखेर लागिसकेको थिएँ, अलिअलि पैसा पनि थियो, कान्तिपुर टिभी भर्खर भर्खर छोडेको थिएँ जस्तो लाग्छ, अनि मैले पैसा पनि पठाइदिएँ, तर उहाँ रहनु भएन। अनि उहाँलाई भेट्न जाने अथवा काजक्रियाको लागि जाने भन्ने पनि थियो। तर त्यो आसाम भन्ने ठाउँ चाहिँ कति टाढा छ भने तिम्रो डाइरेक्ट फ्लाइट पनि छैन, डाइरेक्ट फ्लाइट पनि छैन।
छैन, छैन।
अनि तलबाट जानु पऱ्यो भने 2.5-3 दिन लाग्छ क्या।
सिलगढी यताउता हुँदै जानुपर्छ होइन?
सिलगढीबाट अझै उता जानु पऱ्यो, डिब्रुगढ भन्ने डिस्ट्रिक्ट हो, त्यो डिस्ट्रिक्ट गएर फेरि तिनसुकिया हुँदै दुलाजेन भन्ने ठाउँमा त्यहाँनिर पुग्नुपर्ने। अनि त्यो चाहिँ पुग्न सकिएन, गाह्रो पऱ्यो। अनि जे होस् दुःख लाग्यो। अब आफ्नै बुवा बित्नु हुँदाखेरि त एकचोटि त आँसु झर्दो रहेछ। भलै भावनात्मक रूपमा त्यस्तो धेरै कनेक्सन नभए पनि जे भए पनि जन्म दिने बुवा हो, उहाँले आफूले जानेर त मिस्टेक गर्नुभएको होइन होला, होइन, जानी जानी यो मेरो बच्चा बच्चीलाई तडपाउँछु दुःख दिन्छु भन्ने त होइन होला। तर उहाँले जानेर नजानेर पनि जे गर्नुभयो त्यो कुराले अलिकति दुःख चाहिँ फ्यामिलीमा पर्यो, स्पेसली मम्मीलाई चाहिँ धेरै गाह्रो पर्यो।
मम्मीलाई पऱ्यो नि। कतिजना हुनुहुन्थ्यो तपाईँहरूको दाजुभाइहरू?
हामी त 2 भाइ 2 बहिनी, हामी 4जना थियौँ, उतापट्टि 2जना गर्दाखेरि जम्मा 6जना।
चारजना।
2जनामा पनि उतापट्टि सबै नै कान्छा भाइ मात्रै छ उतापट्टि, सबै नै बितिसक्नुभयो। उतापट्टिको कान्छी आमा अनि जेठो भाइ सबै नै बितिसक्नुभयो उतापट्टि चाहिँ।
भनेपछि चारजनालाई एक्लै मम्मीले हुर्काउनु पर्यो।
बहुत गाह्रो थियो क्या त्यो चाहिँ म सम्झिन्छु क्या। अनि राति राति 7-8 बजे पनि घर आइपुग्नुहुन्न थियो कि, किनभने टाढा टाढा त्यो मेलापात गर्न जानु पर्थ्यो।
मेलापात गर्न जानु पर्यो।
अर्काकोमा चाहिँ त्यो के भन्छ त्यसलाई, के जाने भन्छ, खेतला, खेतला जानु पर्थ्यो होइन।
खेताला।
त्यो त यति टाढा हुन्थ्यो कि 1.5-2 घन्टाको तल, 1.5 घन्टा जति तल झर्नु पऱ्यो।
पैदल बेसीमा झर्नुपर्ने होला।
अनि त्यहाँबाट त्यो मेलो सकेर फर्किँदाखेरि त रात पर्थ्यो नि त, 7 बज्थ्यो।
छोराछोरीले खाला भनेर खाजा बोकेर आउने होला अझ।
त्यो हो नि, अब के होला, आफ्नो दिउँसोको खाजा बोकेर आउने होइन। त्यो महान भन्छु म चाहिँ आमालाई। सबै आमाहरू महान हुनुहुन्छ, तर मेरो आमालाई चाहिँ म महान मानव भन्छु, किनभने उहाँले जे जति परिवारको लागि गर्नुभयो त्यत्तिको सङ्घर्ष आजको दिनमा सायदै कुनै आमाले गर्न सक्नुहुन्छ जस्तो लाग्छ। हुन त हरेक आमाले आफ्नो सन्तानको लागि गरिराख्नु भएकै हुन्छ, तर मलाई चाहिँ मेरो आमाको सङ्घर्ष साह्रै नै ठुलो सङ्घर्ष लाग्छ, उहाँको त्याग साह्रै नै ठुलो लाग्छ मलाई चाहिँ।
त्यही भएर जस्तो सहरमा हुनेले त बरु अरू जब गर्न नि अप्सनहरू छ नि त, गाउँमा हुँदा त जबको नाममा केही पनि छैन।
केही छैन।
त्यही मेलापात गयो, मेलापात गरेर पैसा आउने होइन, फेरि आफूलाई काम गर्न सहज होला भन्ने होला, अथवा खानेकुराहरू केही दिन्थ्यो होला त्यो टाइममा।
हो हो
पैसा त थिएन।
पैसै दिए पनि अत्यन्तै थोरै थियो त्यो बेलामा, कति थियो त थाहा छैन मलाई, 20-25 रुपियाँ कति थियो कि त्यो बेलामा, 25 रुपियाँ जति थियो कि होइन, दिनभरि काम गरेको 25 रुपियाँ थियो होला होइन।
25 रुपियाँ त्यसले केसम्म गर्नु पुग्थ्यो होला त्यो टाइममा?
अब त्यसले 25 रुपियाँले लगभग लगभग 4जना छोराछोरीमध्ये 3जना हामी पढ्थ्यौँ, 3जनालाई एउटा एउटा कपी किनिदिनु, दुई दुईवटा एउटा एउटा कपी र एउटा पेन चाहिँ पुग्थ्यो कि त्यो बेलामा।
पुग्थ्यो होला। 5 रुपियाँको कपी आउँथ्यो होला सायद होइन त्यो समयमा?
अँ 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 कपी आउँथ्यो होला भन्नाले जे होस् अब केही चाहिँ हुन्थ्यो होला सायद, अनि त्यही भएर त त्यो दुःख गर्नुभयो होला उहाँले।
त्यो त लास्टै गाह्रो कुराहरू हो।
गाह्रो कुरा हो, गाह्रो कुरा हो।
एक्लै, अझ त्यो एक्लै महिला भइसके पछाडि समाजको भनाइ खेप्नुपर्ने होला। अझ अघि तपाईँले पनि भन्नुभयो हाम्रो लोवर मिडल क्लास भनिसकेपछि अझ त्यसको पनि गरिबीको पनि चपेटामा पर्नुपर्ने।
हो, अनेक अनेक अनेक।
अनि तपाईँले पनि सुन्नुभयो होला कति भनाइहरू त, त्यस्तो नरमाइलो लागेको केही छ घटना?
त्यस्तो चाहिँ फेरि किन सुनिएन भन्दाखेरि कस्तो थियो भने मेरो मम्मी चाहिँ अलिकति साक्षर पनि हुनुहुन्थ्यो कि अलिकति थोरै केही लेख्न पढ्न जान्ने, अनि अलिकति समाजमा अलिकति केही गर्नुपर्छ भनेर एक खालको त्यो बोल्ड खालको हुनुहुन्थ्यो। अनि सबैले एप्रिसिएट गर्नुहुन्थ्यो र इक्जाम्पलको रूपमा लिनुहुन्थ्यो क्या मेरो मम्मीलाई चाहिँ गाउँमा, गाउँभरि नै होइन।
नाइस नाइस।
मेरो बुवाको नाम चाहिँ मदन हो, मदन्नी भन्थ्यो, यो मदन्नीले जस्तो छोराछोरी हुर्काउनुपर्छ होइन, त्यसरी पढाउनुपर्छ भनेर इक्जाम्पल दिनुहुन्थ्यो। मैले आफ्नो प्रत्यक्ष कानले सुन्ने गरी चाहिँ कसैले त्यस्तो भनेको पाइनँ। अब अप्रत्यक्ष तवरले त कसैले भन्नुभयो होला होइन, के भन्यो होला, अब त्यो फरक कुरा रह्यो।
भन्यो होला अथवा के भयो होला,
तर जस बरु मैले सुन्दाखेरि चाहिँ इक्जाम्पलको रूपमा लिनुहुन्थ्यो होइन, फल्नाको मम्मी फल्नाले कसरी आफ्नो छोराछोरीलाई कस्तो राम्रो तरिकाले पढाउनु भएको छ होइन, अनि होइन जे गरेर भए पनि कष्ट गरेर दुःख गरेर उसको बुवा छैन तैपनि यिनीहरू यो केटाकेटी राम्रो पढिरहेछ गरिरहेछ भन्ने हिसाबले थियो। अनि अब उहाँको सङ्घर्ष त उहाँको स्टोरी त उहाँलाई मात्रै थाहा छ, कतिपय कुरा त उहाँले सायद हामीसँग पनि लुकाउनु भएको होला, कसले के भन्यो होला, कति के भन्यो होला होइन। धेरै गाह्रो चाहिँ थियो, तर महान हुनुहुन्छ उहाँ, त्यसकारण उहाँले त्यो आफ्नो महानता देखाउनको लागि पनि सबै कुराहरू सायद सेयर गर्नु भएन होला, आफ्नो दुःखहरू भन्नु भएन होला, जे होस् त्यस्तो छ,
आफूलाई गाह्रो भयो नि तपाईँहरूलाई चाहिँ गाह्रो हुन दिनु भएन।
दिनु भएन कहिले पनि। अब भयो हुन त, अब त्यो जति रोक्न खोजे जति छेक्न खोजे पनि एउटा आमाले चार चारजना सन्तान हुर्काउँदै गर्दा बुवा छैन होइन, कति गाह्रो भयो होला त। मैले अघि त्यो जुन झुप्रो घरको कुरा गरेको थिएँ नि, बाँसको वाला, त्यो पछि हामीले 52 साल कि कति सालमा चाहिँ होला, 52-53 सालमा त्यो ढुङ्गाको वाला घर बनायौँ क्या।